सब केटाहरू आउँदैछन् यहाँ, कामदार केटाहरू होइन।
म देखिरहेको छु यहाँ हाम्रो अब हाम्रो सरु अनि हेर्नुहोस् उहाँको विवाहको तयारी हुँदैछ।
गाउँमा यत्रो फालाफाल जङ्गलै छ, 2000 दिन्छ भन्ने छ यार, के भने यार।
यो उहाँले के के ल्याउनु भएको छ सजाउनको लागि साथीहरू आफै आफै पनि छन् र अनि जो सजाउन आउनु भएको छ उहाँहरूलाई हामीले सहयोग गर्दैछौँ।
एकदम एक अर्काले सहयोग र साथ दिँदै हामी आफै आफै पनि लागि परेको छौँ। यहाँ केटाहरूले चाहिँ नि
जोस जाँगर देखाएर कामहरू एकदम भयङ्कर गरिरहेछन् है।
अब यो ल्याइसक्यो, यो ल्याएर चाहिँ नि यो सबै भइरहेछ। यो जिम्मे भन्छ नि यसलाई। अनि यो साउन्ड सिस्टम।
अब यहाँ केटाले बजाएर ट्राई पनि गर्दैछ है, गजब गरिदियो ल केटाले। अब पाल अब माथिबाट अब ठडाइयो, माथिबाट भन्दैछ। अनि यो चाहिँ नि मञ्चको लागि है, स्टेजको लागि यो एकदम भयङ्कर सिस्टम खतरा रहेछ ल।
पर्दा देऊ रे, यो पर्दा आउँदैछ। यो पर्दाहरू एकदम खतरा हुँदैछ, क्या हुँदैछ, त्यहाँ हुँदैछ होइन।
अब पालहरू पनि आउँदैछ, अब फटाफट
ए ल ल ल, खस्यो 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 खस्यो।
पाल उठाउने काम हुँदैछ।
ए हाम्रो किन
ए हाम्रो किरण पनि छ, ए किरण, यहाँ चिया बनाउने प्रोग्राम पनि गर्दैछन् केटाहरू।
एकदम सबैजना उत्साहित भएर काममा दौडिराखेछन्।
हुँदैन हुँदैन है, पहिले यो तान्नु पर्यो है। ल यार बर्बाद पारे यार, बर्बाद पारे, केही देखेन यार। खतरा एमडी यहाँका चाहिँ नि चेयरम्यान होइन, चेयरम्यान यहाँ हुनुहुन्छ, विशेष चेयरम्यान। आगो पनि बल्दैछ होइन, झामझुम हुँदैछ।
अनि मेरो भन्दा उता रवि दाईको पड्का न उयो
बाबा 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 दियो है, दियो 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 है, दियो दियो। आफै ल यो हो नि त तरिका। ल दाँता टोकेर जा, बस यो हो नि त आइच बुढो। ए ल यसले नि क्यामेरा भन्न बिर्स्यो क्या। माथि बस, बिस्तार है बिस्तार। ए त राम्रोसित समातेर बस्दा यहाँ फेरि अहिले अब ट्यालेन्ट मान्छेहरू त गरे गरे, अब तँ पनि त्यहाँ गएर झुन्ने पछि त हामीलाई त यहाँ डर मर्दो भयो नि त।
हुँदैछ है।
햇살이 너무 좋았어. 그냥 모두 좋았어. 널 만나서 모든 게 다. 잠에서 깨어나서 휴대폰을 먼저 보게 돼. 참 많이 변했다 내가. 세상에서
अब यस्तो छ, अब 2 बजीसम्म त सिधाइसक्नु पर्ने हुन्छ। अब 12 बजीदेखि सुरु हुन्छ होला सायद, होइन? 12 बजी। चिन्टपाक डमडम।
그대가 곁에 있어서 언제나 오늘 같길 기도해요. 그대와 함께라는
ल झम्के बुलाकी, ल झम्के। अब यहाँ चाहिँ नि यसरी सजाउँदैछन् यहाँ हाम्रो सरहरूले। अब यहाँनिर चाहिँ नि तपाईँको यो एकदम जङ्गल बनाएर दङ्गल पारेर होइन यहाँ सजाउने भाइहरू छन्। अब केटाहरू यहाँ अब फेरि यहाँ अब मिलाउँदैछन् इन्स्ट्रुमेन्टहरू, साउन्ड सिस्टमहरू मिलाउने तर्खरमा छन्। गेटको काम हुँदैछ, गेटको काम हुँदै यताबाट होइन, यताबाट हुनु पर्यो नि होइन। बत्ती पनि बल्यो है, बत्ती पनि बलेको छ। साँझको
सियोनको राजा येशू राज गर्दै जाऊ, जय हालेलुया।
के भने
कटिङ पनि यहाँ आज बेलुका नै साँझ नै हुँदैछ होइन, सर कटिङ हुँदैछ। खै यो अलि अँध्यारो भयो, अनुहार देखेन, कटिङ सर हुँदैछ होइन, ल अँध्यारो छ अलिकति।
भ्लगमा आउनुपर्छ होइन।
ल आज यहाँ महिला म्यामहरूले नै बेलुकाको खानाको तयार।
अझै पनि यहाँ माछाको अझ बनाउनु बाँकी नै छ, अझ लगभग लगभग। अनि त्यहाँबाट अझ यहाँ भइरहेछ यहाँ ए या ओहो एकदमसँग चाहियो। ओहो प्रदीप के त आमै नि त कुन बेला आयो? ल ल ल खाना सुरु भइसक्यो हुन्छ त। ल एकदम ल ल राम्रो। अब पानी पर्यो, अब अरूले भए गाडी पनि
हुन्छ हुन्छ, फेरि यतातिर आयो फेरि। ल यो बाबु यो हाम्रो एकदम इन्टेलिजेन्ट भयो, ठुलै काम गरिरहेछ है।
सलादको लागि हो है यो, सलादको
सलादको लागि, के को लागि? सलाद एकदम राम्रो छ। ल यहाँ सलादको लागि बाबुले तयार गर्दै
राम्रोसित है, राम्रोसित है। यो माथि राख्ने भन्ठानेको त यो गेटको तल यस्तो पिलरमै राख्ने रहेछ।
हामी सबैलाई चिउरा है, यो चिउरा नास्तामा यहाँ सबै केटाहरू आएको छन्। ल दाइ आइपुग्यो, अब यहाँ चाहिँ प्लास्टिक पनि आइपुग्यो होइन। अब केटाहरू खाना रेडी भएको छन् बिहानको नास्ताको लागि हो यो होइन। ल भाइ राम्रोसित बाँड्ने बाँड, नत्र फेरि म आफै गरिदिन्छु।
एक्सन।
हामी आज अब सुरु हुँदैछ, अब ठ्याक्कै अब होइन सुनिन्छ, एकदम सुनिन्छ, मेरोमा सुन्छ, अरूमा सुन्दैन।
अलिक ठुलो स्वरले बोल्नु पऱ्यो, यसो त सुन्दैन। अलिक बेसकन सुन्दैन क्या।
अनि हामी अब सुरु भयौँ अब विवाहको लागि, अब आराधनाको लागि अब स्टार्ट गर्दैछौँ।
अलिक ठुलो स्वरले।
अब हामी जाँदैछौँ, let's go.
यो पछाडि घर कसको रहेछ?
फलानाको हो, घर छोडेर क्या कलङ्कीतिर बसेको छ त्यो।
जाऊ न उमेश, जाने। ओहो हो हो, क्यामेरा त खत्रै आउँदो रहेछ त,
ल है बाई। ल छोरो, ए छोरो भन्दा बुवा त नेरी भने जस्तो भयो नि त। यहाँ हेर्दा त बुवा,
कसले भने?
यहाँ हेर त बुवा, हेर त यहाँ।
आफ्नो कुरा आफै गरिदिने, हामीले भनेकै छैन।
हामीले भने नि अर्कोले भन्नुपर्छ होइन। ल ए छोरो ल
रातो आउँदो रहेछ।
होइन, लाज मानेर गयो। अब हामी ठ्याक्कै बिहाघरमा आइपुग्यौँ। यो बिहाघर हो। अब यसको पछाडिपट्टि चाहिँ नि विशेष तयारी र पोजिसनमा छन्।
गेट बार यहाँ छ,
अब हामी गेट बार देखाउँदैछौँ।
आउनुहोस्, तपाईँहरू आउन सक्नुहुन्छ मेरो पछि।
ल यहाँ एउटा भाइले गाइड गर्दैछन्, यहाँ चाहिँ नि गाइड गरेर उनले हामीलाई सबै बताउँछन्।
खेसारी हुन्छ होइन,
नमस्ते हजुर, एकदम। ल खै के के बताउनु पर्ने बताइदिउँ त।
यहाँ देख्न सक्नुहुन्छ दुला र दुलै, बेहुला र बेहुली।
बेहुली अब गेट प्रवेश भयो।
यहाँबाट हामी छिर्न सक्छौँ।
र कार्पेट ओछ्याइएको छ।
यहाँबाट नै
हेलो,
नाटकमा राम्रो देखेको तपाईँ।
अहिले बस्नु बस्नु, यहाँ आउनु भएको छ। स्टार्ट मात्रै भइरहेछ, अहिले सुरु भइसकेको छैन र हामी अब सुरु मात्रै हुन लागेछ। अब सुरु हुने पोजिसनमा छ, यहाँसम्म भइसकेको छ है। अब हेर्नुहोस् है। यहाँ आउँदैछन् एकदम।
भ्लगमा आउँछौँ हामी पनि।
यहाँ बाबु पनि जयमसी यहाँ आउँदैछन्। फटाफट पाहुनाहरूको चाहिँ नि पाहुनाहरूको आउने क्रम अब जारी नै छ।
बिस्तारै अझ ढिलो भयो जस्तो फिल भइरहेछ। अब लगभग 11 बजे सुरु गर्नुपर्ने हो हामी लगभग, तर 12 बज्न लागेको छ। अब सबैजना तयारी छन्। यहाँ हाम्रो भोला दाई पनि हुनुहुन्छ, यहाँ एकदम हात उठाउँदै हुनुहुन्छ, औँलो उठाउँदै हुनुहुन्छ, उहाँ पनि पोजिसनमा हुनुहुन्छ। अब स्टार्ट हुन्छ। अब
आइरहेछ?
अलि सुरु भएको छैन अझै, लगभग जन्ती आउने बेला भइसकेको छ।
हेलो, हटा न। हेलो हेलो हेलो।
सिजेन्द्रले ए छोरी हेर कस्तो राम्रो छोरी,
मेरो छोरीको आँखा लाग्ला
ओ ओ ओ किन रोको?
के चाहियो त भन न त, अब के चाहियो?
काकी पनि छन् यहाँ। काकी अब यहाँ हुँदैछ, अब सुरु हुने बेला भयो है। अब धैर्यताको बाँध अब टुट्दैछ।
सबैजना तयार अवस्थामा हुनुहुन्छ, यहाँ विशेष हुनुहुन्छ, तयार आत्मामा छन् सबैजना, एकदम चाहिँ एकदम एक्साइटेड भएको छन्। यहाँ स्वागत गर्नलाई एकदम तयारी भएको छन्। यहाँ आमा पनि हुनुहुन्छ। सबैजना एकदम बेसब्री से बिहानदेखिको इन्तजारलाई चिर्दै अब यहाँ चाहिँ नि होइन सवारी हुँदैछ बेहुला राजाको। अब म चाहिँ नि खिच्दैछु, मेरो अनुहार देखिँदैन भनेर नरिसाउनु होला। ल एकचोटि बाहिर गएर हेर्छु के रहेछ कसो रहेछ, यहाँ हेर्दैछु म। ल
कृपया सरु अनि उमेशजी आइदिनु हुन विनम्र अनुरोध गर्दछु। 1 बजिसकेको अवस्था, 12 बजेको प्रोग्राम भन्दा भन्दै।
हेत्तेरी यार के हो, म ढिला भएँ क्या हो, म ढिला भएँ क्या हो, हेत्तेरी यार झन्डै झन्डै ढिला भएको त म त। अब आइसक्नु भएको छ, पर्दैन होला, अब हुनु बाँकी छ होइन। ए छोरीहरू सरी है, सरी है, सरी है, ल है स्वागत गर है छोरीहरू। मलाई जान देऊ न, मलाई जान मलाई।
ए ल दामी, ल गुड गुड, very welcome, very good. हाम्रो क्यामेराम्यान हुनुहुन्छ यहाँनिर, क्यामेराम्यानको पनि फोटो खिच्ने एउटा दर्शकवृन्दहरू, क्यामेराम्यान हाम्रो।
क्या बात है, माँ कसम, पुष्पा झुकेगा, दारी काटेगा।
झुकेको नै।
आएन है ताली, आएन है ताली, आएन यहाँ एकजनाको मात्रै आयो ताली है, यहाँनिर एकजनाको मात्रै आयो ताली।
जय जय।
जय। ल ताली यहाँबाट एकजनाको आएको देखियो, अरूको चाहिँ अलि देखिएन।
ताली बजाइदियो सबैले, ताली बजाइदियो।
अब एकछिनलाई ताली बजाएर राख्नुपर्छ, बेहुली आउनु बाँकी छ। बेहुली आएपछि मात्रै बजाउनु होला, ताली बजाएर फेरि थाक्नु होला। दुलैको प्रतीक्षामा यहाँ हुनुहुन्छ, स्वागतको लागि उहाँ बस्नु भएको छ। र अझै यहाँ ओ थोत्ती नानीले हेलो भनेको म एकदम हेर्दैछु। ओ हो अर्को थोत्ती नानीले, ओहो ल म ढिला भएँ, म जहाँ पनि ढिला भइरहेको छु भने हेत्तेरिका। होइन लत्रिन्छ पर्दैन, लडिन्छ के।
अब हामी कार्यक्रमलाई चाँडोभन्दा चाँडो अगाडि बढाउन हामी सुरुको प्रार्थना गर्नेछौँ। सुरुको प्रार्थना गरिदिनु हुन हाम्रो विश्राम मेथोडिस्ट चर्चका आदरणीय गुरुआमा शान्ति श्रेष्ठज्यूलाई म यहाँ आमन्त्रित गर्दछु। कृपया उहाँ आएर सुरुको प्रार्थना गरिदिनु होला। हामी उहाँलाई ताली बजाएर स्वागत गर्नेछौँ।
सन्चै हो।
यहाँ खानाको व्यवस्था सुरु भइसकेको छ। सबै टोटल चाहिँ नि खानातिर चाहिँ भइरहेको छ है। सलाद बाँकी नै छ, अझ यहाँ खानेकुराको प्रकारहरू एकदम राम्रो भइरहेछ। यहाँ यिनीहरूले
छोरो छोरो।
करार पत्र, करार पत्र।
तपाईँ तल जानु।
निरोगी अथवा रोगी अवस्थामा,
सुखमा वा दुःखमा,
सुखमा वा दुःखमा,
प्रशस्ततामा वा अभावमा,
प्रशस्ततामा वा अभावमा,
मृत्युले हामी दुवैलाई
मृत्युले हामी दुवैलाई
अलग नगरेसम्म,
अलग नगरेसम्म,
म तिमीलाई
म तिमीलाई
पवित्र धर्मशास्त्र
पवित्र धर्मशास्त्र वचन
वचन एफिसी 5:28 पद अनुसारको
एफिसी 5:28 पद अनुसारको
एउटा पुरुष पतिले दिनुपर्ने माया,
एउटा पुरुष पतिले दिनुपर्ने माया,
प्रेम र वास्ता
प्रेम र वास्ता
गरिरहनेछु भनी परमेश्वरको सेवक
गरिरहनेछु भनी परमेश्वरको सेवक
आदरणीय पास्टरज्यू र
आदरणीय पास्टरज्यू र
अति सम्मानित पवित्र मण्डलीलाई साक्षी राखी
अति सम्मानित पवित्र मण्डलीलाई साक्षी राखी
प्रतिज्ञा गर्दछु।
प्रतिज्ञा गर्दछु।
धन्यवाद। अब दुला बाबुलाई, दुलै नानीलाई पनि यो प्रश्न जाँदैछ।
म सरु नेपाली
म सरु नेपाली हुनुका साथै
आजदेखि उसो निरोगी अवस्थामा, रोगी अवस्थामा, सुखमा वा दुःखमा,
आजदेखि उसो निरोगी अवस्थामा, रोगी अवस्थामा, सुखमा वा दुःखमा,
प्रशस्ततामा वा अभावमा,
प्रशस्ततामा वा अभावमा,
मृत्युले हामी दुवैलाई
मृत्युले हामी दुवैलाई
अलग नगरेसम्म म तपाईलाई पवित्र धर्मशास्त्र वचन
अलग नगरेसम्म म तपाईलाई पवित्र धर्मशास्त्र वचन
एफिसी 5:28 पद अनुसारको
एफिसी 5:28 पद अनुसारको
एउटी स्त्री पत्नीले दिनुपर्ने माया प्रेम र वास्ता गरिरहनेछु भनी
एउटी स्त्री पत्नीले दिनुपर्ने माया प्रेम र वास्ता गरिरहन्छु भनी
परमेश्वरको सेवक आदरणीय पास्टरज्यू र
परमेश्वरको सेवक आदरणीय पास्टरज्यू र
अति सम्मानित पवित्र मण्डलीलाई साक्षी मानी
अति सम्मानित पवित्र मण्डलीलाई साक्षी मानी
प्रतिज्ञा गर्दछु।
प्रतिज्ञा गर्दछु।
सरु नेपाली।
सरु नेपाली।
धन्यवाद। यो करार पत्र यहाँ करार गरेर उहाँले छोडेर जानुहुने छैन, घरमा गएर बिर्सनु पाउनु हुने छैन भनेर यो करार पत्र पनि उहाँले पाउनुहुनेछ। अब हामी करार बाँधेर उहाँले आफ्नो वैवाहिक सम्बन्धलाई बलियो पार्नेछु भन्ने प्रतिज्ञा गर्नुभए अनुसारको
हामी यतै बेमा
खै आएन।
यहाँ बे हुँदैछ,
कति हामी लालायित उत्सुक छौँ।
भइसक्यो नि।
उहाँ औँठीको लागि छोटो धन्यवाद र आशिषको प्रार्थना माग्नेछौँ।
म अझै भने तिमीहरूलाई यस्तो
हे हाम्रा स्वर्गीय पिता, तपाईँको पुत्र येशू ख्रीष्टको नाउँमा यस दिउँसो तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ त्रिएक परमेश्वरले यस संसारको सृष्टि गर्नु हुँदाखेरि रचना गर्नुभएको यो दुई प्राणीलाई एक गराउने यो पवित्र विधि, वैवाहिक सम्बन्ध जोड्ने यो विधि दिनुभएको छ। यो विधिलाई हामीले आज तपाईँको नाउँमा यहाँ अनुसरण गर्दैछौँ। जसमा छुटाउने कुरा कहीँबाट हुन नपाओस् भनी यो बिन्ती गर्छु। अनि धन्यवाद छ। यो औँठी एकले अर्कोलाई साट्दैछन्। दुला बाबुले दुलै नानीलाई लगाउँदै हुनुहुन्छ।
ताली बजाऊ।
ताली बजाउने छौँ। वाउ! त्यसै गरेर दुलै नानीले पनि आफ्नो प्रेमको चिन्ह उहाँलाई दिएर आफ्नो
अलि बिस्तारै,
अलि बिस्तारै लगाइदिउँ है, छिटो छिटो होइन के।
श्रीमानलाई सम्मान गर्दै हुनुहुन्छ।
एकदम स्लो मोसनमा, हामीले स्लो गर्नै नपरोस्।
वाउ! अब हामीहरू दुलै नानीको अनुहार घुम्टोले ढाकिएको छ र तपाईँ हामी सबैजना हाम्रो दुलै नानीको अनुहार हेर्न आतुर छौँ। त्योभन्दा त आजको दुला राजा झन् धेरै आतुरमा हुनुहुन्छ है। अनि यो मौका उहाँलाई दिँदैछु, उहाँले यो मौका छोप्नुहुनेछ। दुला बाबुलाई यो समय दुला बाबुलाई घुम्टो उगार्नेको मौका दिँदैछु।
एकछिन माइक भन्दा ठुलो छ साउन्ड मेरो। घुम्टो खोलाउ त ल। अच्छा तरिकाले ए आहा
धन्यवाद। उहाँले आफ्नो दुलै
दुलै त्यही हो नि,
नानीको चाहिँ अनुहार हेरिसक्नु भएको छ। अब दिने लिने सबै कुरो सिद्धिएको छ। अब व्याख्यातिर नजाउँ होला।
तिमीहरू पछाडि जा भने।
योहरू उहाँ हुनुभएको कारणले हामी प्रार्थना गरिदिनेहरूले यसरी हात हालेर हात पसारे आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन।
लगभग बिहे सिद्धिएको अवस्था छ र हाम्रो बाबुको बाँकी छ अब बिहा गर्न।
दुलहा दुलहीको मन्जुरीमा यो विवाह भएको हुनाले यो विवाहलाई
मेरे प्रस्तुति बाकी है, अभी पिक्चर बाकी है मेरे दोस्त।
तपाईँले उनीहरूको जीवनभरि
अनि अभी पिक्चर बाँकी है, अभी इनका बिहा भी बाँकी है।
कहिल्यै पनि नछुटोस् नफुटोस् भन्ने चाहनुहुन्छ भने उहाँहरूलाई सधैँभरि आशीर्वाद दिनेछौँ।
कुनै शङ्का
अब यहाँको बिहा सकियो, यहाँको बिहा बाँकी छ होइन, यताको बिहा बाँकी छ।
र अब एउटा
ल के छ विचार?
ठिक छ, एकदम राम्रो विचार हो, शुभ विचार हो।
अहिले नै विचार गरिहाल्यो कि
ल अब हामी सबैले चाहिँ कृपया 40 दिन मेरो लागि फास्टिङ बसिदिनु होला बिहाको लागि, प्लिज रिक्वेस्ट,
बिहाको लागि चाँडै होस्।
एउटा सांकेतिक
हमल एकदम विनम्र रिक्वेस्ट हो।
ल हेर्नुहोस् है, रिक्वेस्ट सुनिदिनु होला आदरणीय दर्शक वृन्दहरू, रिक्वेस्टमा एकदम ध्यान दिनु होला।
कार्यक्रम बाँकी छ। सांकेतिक कार्यक्रम के हो त भन्दाखेरि पवित्र विवाहमा के अरे
ए गाह्रो भयो खै के भयो के हो यार, के अलिक हल्का के मिलिरहेको छैन। त्यही भएर 40 दिन फास्टिङ गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
शुभ विवाहमा के गरिन्छ अरे?
साथै अनुरोध छ कृपया
अनुरोध छ।
दुलही भित्राउँदाखेरि बत्ती बालेर भित्र
एकदमै फास्टिङ बस्दाखेरि एकदम ध्यान पुर्याएर यस्तो झुक्किएर नखाइदिनु होला।
मासु र छोइला बजाले बजाइदिनु होला।
आउँदाखेरि बत्ती कुल्चिने गर्छ। भन्दाखेरि के बुझिन्छ त भन्दाखेरि यसरी नै हामीले मेहनत गर्नुपर्छ र खाने जुटाउनु पर्छ र एकले अर्कोलाई खुवाउने र पाल्ने काम गर्नुपर्छ भन्ने एउटा सांकेतिक बुझाउनको लागि यो केक काट्ने गरेको हो।
योभन्दा राम्रो, योभन्दा राम्रो
यो कुनै रमाइलोको लागि होइन।
हालेलुया। लुगामा लाग्ला है सरु, सरु सरु लुगामा लाग्ला है। यता अलि यता है, अलि यता, अलि यता है, अलि यता, यसो गर्नु है, यसो गर्नु है।
लुगामा न
खुकुरी ल्यायो,
फेरि ल वान्स मोर, ल वान्स मोर है।
केक काट्नलाई खुकुरी ल्याउ ल्याउ रे क्या।
Happy married life Saru, happy married life Saru, happy married life Saru, yes
अलि टाढा। happy Saru.
life, yo that's it. निभाइदिने हाफ गरिदिनु पर्यो। बेसी नै पुग्यो क्या हो निभ्यो त।
सबैलाई जाडो भइबस्छ, जम्मै सबैजनाले बगलीमा हात हाल्न थाल्यो, खै ताली आएन।
ताली बजाउनु भन्नु न।
ए दाइ, ए दाइ छोडिदिनु न, क्यामेराम्यानले छोडिदिनु न दाइ यार, त्यति पनि नगर्नु।
ए एक अर्काले आया।
पर्दैन, जुठो खायो भने के फरक पर्दैन, माया पर्छ है।
के भनेको, के भनेको?
पहिला ज्वाइँलाई खानिदिनु पर्यो। सर फेरि डाइटिङमा छ थोरै है।
खानुहुन्न है, खानु खाला। ताली बजाउनु भन्नु न, छिटो छिटो।
त्यही त, जुठो खाए माया पर्छ है, त्यस्तो चिन्ता गर्नु पर्दैन।
सिँगै खानु हुँदैन, आधी आधी खानुपर्ने।
जुठो मात्रै हाल्न पर्ने यिनीहरू त।
अब।
अब म एउटा खेल खेलाउन गइरहेको छु अनि तपाईँले देख्न सक्नुहुन्छ दुलाको हातमा पनि एउटा आफ्नो जुत्ता अनि बेहुलीको जुत्ता छ भने बेहुलीको साइडमा पनि के छ, एउटा दुलाको जुत्ता छ अनि एउटा आफ्नो जुत्ता छ है त।
ल यहाँ गेम खेलाएको हेर्न चाहनुहुन्छ भने सबैजना आउनुहोस् है यतातिर है। गेम खेलाएको
अब तपाईँहरूलाई म प्रश्न गर्नेछु अनि तपाईँहरूलाई प्रश्न गर्दाखेरि चाहिँ यदि यसको उत्तर चाहिँ दुलही हो भने चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, दुलहीको जुत्ता उचाल्नु पर्ने हुन्छ।
यहाँ बेहुला बेहुलीको गेम हुँदैछ, सबैजना आउनु होला त।
त्यो चाहिँ यो विवाहको प्रस्ताव सुरुमा कसले राख्यो? अब अर्को प्रश्न, सधैँ बिहान फर्स्टमा गुड मर्निङ म्यासेज कसले गर्छ सबभन्दा पहिला?
मिल्यो
को चाहिँ रिसाएको रिसाइ गर्छ?
मिल्यो
कसले चाहिँ सरी भनेर कुरा मिलाउनु पर्छ? झगडा पर्यो भने सरी भनेर कसले भन्नुपर्छ?
मिल्यो
सुन्नुहोस्, कसले चाहिँ धेरै कल र मेसेज गरेको गरे गर्छ?
मिल्यो।
को चाहिँ एकदम भावुक छ, कुरामा रोइहाल्ने खालको छ?
लौन लौन यो अति भयो है, अति अति हो।
को चाहिँ धेरै मोबाइलमा व्यस्त हुन्छ? यो विवाहको सबभन्दा एक्साइटमेन्ट कसलाई धेरै थियो?
चाहिने भयो।
यो विवाहको लागि योजना धेरै बनाउन कसले टाइम स्पेन्ड गर्यो? धेरै मतलब योजना धेरै कसले बनाएको थियो?
आउन मिल्यो मिल्यो।
कसले चाहिँ आफ्नो सामान कहाँ राख्यो बिर्सिहाल्छ?
ल सोचेर है, सोचेर, हाततिर होइन।
को चाहिँ एकदमै अल्छी छ?
केमा अल्छी, केमा अल्छी?
कसलाई चाहिँ सपिङ धेरै मनपर्छ, सपिङ गर्न मनपर्छ कसलाई?
ओ
को चाहिँ धेरै प्रार्थनामा समय बिताउँछ?
ए
ल
नेमापट्टि
अब त लास्टमा छ, धाँधली भयो।
धाँधली धाँधली भयो,
यो खर्चालु कोही छ?
खरा चालु। ल है, लगभग लगभग है 90% आइरहेछ है।
हुन्छ, मेरो गेम यतिमा सक्यो। अनि खासमा यो गेमको उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ अहिले चाहिँ बेहुलाले बेहुलीलाई होइन, जुन हामीले अहिले नयाँ जिन्दगीको सुरुवातको लागि आशीर्वाद दियौँ, अझै उहाँहरूको जीवन चाहिँ अझै फल्दै फुल्दै जाओस् होइन, उहाँहरूको चाहिँ सहायता अझै एकले अर्काले गर्नुपर्ने सहायताहरू बुझ्ने कुराहरू अझ छँदैछन्। तैपनि यो विवाहको समयसम्म चाहिँ उहाँले एकअर्काले कति बुझ्नु भएको छ भन्ने कुरा हो है त।
मेरो पनि बाँकी छ भन्नु, मेरो पनि बाँकी छ।
ल सबैलाई के भन्ने अब, नमस्ते। ल बेहुला बेहुलीलाई शुभकामना।
ताली बजाउ सबैले, ताली बजाउनु।
अब दिनभरिको कार्यक्रम विवाह, पवित्र विवाह सकिएर अब बिदाईको समयमा सबैजना एकसाथ भेला भएका छन्। बिदाई गर्ने समय साँझ परिसकेको छ र सबैलाई दिनभरिको रमाइलो र हर्ष उल्लास हुँदा हुँदै पनि बेलुका साँझको समयमा सबैको अनुहार अलि एकदम दुःख मनाउ भइरहेको छ। सबैको आँखामा आँसु झरिराखेको छ र बिदाई गर्न सबैलाई गाह्रो भइराखेको छ। तर पनि बिदाई गर्नु परिराखेको छ। कसैको पनि आँखामा आँसु थामिएको छैन, हेर्न सकिन्छ।
बिसाउनलाई खाट त्यहाँ भोजन जुर्नेछ। लागे कति चोटहरू सबै पुर्नेछ। बिसाउनलाई खाट त्यहाँ भोजन जुर्नेछ। लागे कति चोटहरू सबै पुर्नेछ। मेरो पनि छ एउटा घर, मेरो बुवाको घर। मेरो पनि छ एउटा घर, मेरो बुवाको घर। त्यो हेराई, त्यो माया, त्यो अङ्गालो, त्यो आशिषको हात, त्यो हेराई, त्यो माया, त्यो अङ्गालो, त्यो आशिषको हात। मेरो पनि छ एउटा घर, मेरो बुवाको घर। मेरो पनि छ एउटा घर, मेरो बुवाको घर।
त्यागेर मेटिन्छ कहाँ तृष्णाहरू। चोट छ गहिरो जीवनमा, लडखडिँदैछ पाइलाहरू। पानीको मुहानलाई त्यागेर मेटिन्छ कहाँ तृष्णाहरू। त्यो घरको ज्योतिले भरियो उज्यालो मेरो बाटोमा। त्यो घरको ज्योतिले भरियो उज्यालो मेरो बाटोमा। मेरो पनि छ एउटा घर, मेरो बुवाको घर। मेरो पनि छ एउटा घर, मेरो बुवाको घर। त्यो हेराई, त्यो माया, त्यो अँगालो, त्यो आशिषको हात। त्यो हेराई, त्यो माया, त्यो अँगालो, त्यो आशिषको हात। मेरो पनि छ एउटा घर, मेरो बुवाको घर। मेरो पनि छ एउटा घर, मेरो बुवाको घर। मेरो बुवाको घर, मेरो बुवाको घर।
बाबुल की दुआएं लेती जा, जा तुझको सुखी संसार मिले। बाबुल की दुआएं लेती जा, जा तुझको सुखी संसार मिले। मैके की कभी ना याद आए, ससुराल में इतना प्यार मिले। बाबुल की दुआएं लेती जा, जा तुझको सुखी संसार मिले।